क्षेत्र विकास समिति प्लस साइल गाउँपालिका साइलका समस्त जनताको रोजाइमा परेको असवाला लक्ष्य हवन तथा शिवपुराण महायज्ञका र यो चाहिँ सुनवाई कार्यक्रमका चाहिँ सार्वजनिक सुनवाई कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि एवं यो साइल क्षेत्रमा यस्ता यज्ञ कर्म हुनुपर्छ र यो साइल क्षेत्रको चिनारीको लागि अगाडि बढ्नुपर्छ भनेर प्रेरणा दिएर सर्वप्रथम गाउँपालिकाबाट चाहिँ बजेटको विनियोजन गरेर गाउँ यो चाहिँ कार्यलाई अगाडि बढाउने यस गाउँपालिकाका अध्यक्षजी धर्मराज जोशीज्यू, यो गाउँपालिकाका के अरे यो गाउँपालिकाका चाहिँ अरू जनप्रतिनिधिज्यू, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने वृद्ध मभन्दा पनि उमेर पाका भएका सज्जन, विद्वान, शिक्षक, सम्पूर्ण कर्मचारी, सुरक्षाकर्मी, महिला दिदी बहिनी दाजुभाइहरूमा त सर्वप्रथम मलाई यो गरिमामय सभा के अरे कार्यमा एउटा पदको जिम्मेवारी दिनुहुने तपाईँले चाहिँ मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद नमन टक्र्याउँछु। तपाईँले दिएको यो पदको चाहिँ म सधैँ ऋणी रहनेछु। र यो कार्यको थालनी हामीले साइलमा आँटेका थियौँ, हामी पतेका थिएनौँ, हुन्छ कि नहुन्छ कि भन्ने विचारमा थियौँ। जो सफल पार्न सफल हुनुभयो। यो साइल चाहिँ धन्यवादको पात्र बनेको छ। साइललाई चाहिँ धन्यवाद दिइन्छ। र सानातिना कुरा, लेखका आधारका कुरा, कसैका टिका टिप्पणीका कुरा गर्नुभन्दा पनि हामीले चाहिँ यो असवाला क्षेत्रको विकासको लागि यो असवालालाई विभिन्न मुलुक, विभिन्न समुदाय, विभिन्न ठाउँमा चिनाउनको लागि मात्रै यो यज्ञ गरेका हौँ। न कुनै दक्षिणा लिनको लागि, न कुनै यस कृति चाहिँ एकजना व्यक्तिलाई चाहिँ धन्यवाद छ भनेर चाहिँ धन्यवादको पात्र बन्नुको लागि बनाएको होइन। हामीले केवल साइल चिनाउनको लागि मात्रै यो यज्ञको चाहिँ मैले सुरुवात प्रस्ताव चाहिँ गाउँपालिका प्लस वडा नम्बर 5 यहाँका बुद्धिजीवीहरूसँग चाहिँ राखेर उहाँले हुन्छ भनेर हामीले गरेका हौँ। यो समा ह चाहिँ राखेर चाहिँ हुन्छ भन्ने चाहिँ सबै सम्पूर्ण साथीहरूमा चाहिँ म धन्यवाद टक्र्याउन चाहन्छु। विशेष गरी यो यज्ञलाई चाहिँ सम्पन्न गर्नको लागि यो यज्ञमा चाहिँ चन्दादाता इन्डियामा बसेर आफ्नो परिवारको प्रवाह नगरी, बालबच्चाको प्रवाह नगरी दुर्गेश्वर महादेवले चाहिँ ठुलो मानेर चन्दा दिने चन्दादाताहरूमा चाहिँ नमन गर्न चाहन्छु, जग्गादाताहरूमा चाहिँ नमन गर्न चाहन्छु। सम्पूर्ण चाहिँ संस्था सबै अभिभावकहरूमा चाहिँ मेरो तर्फबाट नमन गर्न चाहन्छु। यो पहिलो चरण यो चाहिँ सम्पन्न भएको होइन, पहिलो चरण मात्र चाहिँ सुरु भएको हो जस्तो मलाई लाग्छ। साइलको क्षेत्रमा पर्यटन विकासको लागि पहिलो चरणको एउटा खुट्किलो मात्रै हामीले देखेका छौँ, पार गर्न सकेका छैनौँ। र अब धेरै कुरा गर्नुभन्दा पनि अब हामीलाई यहाँसम्म पुर्याएर तपाईँले जिम्मेवारी दिएर मलाई आर्थिक सहयोग बनाइसकेपछि मैले यो विषयमा चाहिँ केही स्पष्ट पार्नुपर्छ। यसमा सबैको शङ्का होला, आर्थिकमा हिनामिना भएको छ कि भन्ने सबैको मनमा लागेको होला, छैन। मैले जहाँसम्म सोध्छु, निस्वार्थ भावनाले असवालाको भैरव भवानी, त्यो चाहिँ असवालाको शिवजीलाई सम्झेर त्यो समितिले रात दिन अहोरात्र खटेर काम गरेको मैले पाएको छु। यस विषयमा पनि हामीलाई गाउँपालिकाले यति सहयोग गरेको छ, म वर्णन गर्न पनि सक्दिनँ। हामीले यहाँसम्म धनगढी, यहाँसम्म सबै गाउँपालिका जान गाडी प्रयोग गऱ्यौँ। बाटो खुलाउनको लागि तल्तिर मल्तिरपट्टि जोड्ने बाटो चाहिँ हामीले खुलायौँ, विकास पनि नभएको होइन, हामीले गऱ्यौँ। साथै यहाँका जनताहरूले पनि के अरे श्रमदान गरेर खरदेखि लिएर काठ मिस्त्रीहरूले यावत कर्म गरेर जो सफल पार्नुभयो, यो अद्भुतेश्वर महादेवले उहाँको रक्षा गरून्, उहाँले मनले चिताएको चाहिँ पुगोस् भन्ने कामना गर्न चाहन्छु। र जो फैसलाका कुराहरू आइरहेका छन्, हामीले आज भर्खर पहिलो चरण हुनाले थाहा पायौँ। के अरे समितिले गर्नुपर्ने निर्णयहरू के चाहिँ छुट्न गए, केही जिम्मेवारीका चाहिँ कुरा हामीले कम गर्न सक्यौँ, हामी फितलो भएकै हौँ। र यो फितलो भएको कारणले हाम्रो सार्वजनिक सुनवाई पनि धेरै टाढा पुगेको हो।
टाढा चाहिँ विविध कारणले एउटा चुनावी माहौल, अर्को एउटा उही वडाध्यक्ष, उही चाहिँ संयोजक, उसले सबै ठाउँ धाउनु पर्ने र फेरि इन्डियाका ठेली इन्डिया, काठमाडौँका ठेली काठमाडौँ नलिएर चाहिँ कसरी सार्वजनिक सुनवाई गर्ने भन्ने पक्षले चाहिँ ढिला भएको हो। यसमा बुझेको मान्छे रिसाएका छैन, नबुझेका मान्छेले रिसाए, त्यो रिसाउनु स्वाभाविक हो। अगाडि हिँड्ने मान्छेलाई धन्यवाद दिने हाम्रो ठाउँ होइन, यो हामीले पनि बुझेका हौँ। धन्यवाद भन्नु भनेपछि बरु मर्न फाल हालेर मर्न तयार, धन्यवाद दिनु चाहिँ उहाँलाई चाहिँ आउँदैन। यो मैले बुझेको कुरा हो। र यहाँ जसले जति कुरा गरे पनि अहिलेसम्म म चाहिँ हजुरहरूमा के आग्रह गर्न चाहन्छु भने यो साइलको लागि बोलेको मान्छे मैले पाइनँ, यो अस्पतालको लागि बोलेको मान्छे मैले पाइनँ। पण्डितजीले भन्नुभयो 2014 सालमा चाहिँ मन्दिरको शिलान्यास भएको हो। मैले पनि यदाकदा सुनेको थिएँ र मैले चाहिँ हिक्मत शाही भन्नेसँग अन्तर्वार्ता पनि दिएको थिएँ। त्यो जो शालिवान बोगटीज्यूले जो मन्दिर जुन निर्माण गरे, जो के अरे त्यहाँ धर्मशाला बनाए, धर्मधुली बनाए, यसको विषयमा मैले पनि बोलेको थिएँ। यो उति बेला सुरुवात भयो, त्यसपछि गायब भएको थियो। र यदा कदा मलाई के लाग्यो भने हामीले सुरुवात गरेपछि सुरु हुन्छ, अब हामी गर्न सक्छौँ भनेर सुरु गर्दाखेरि चाहिँ उत्साहजनक तरिकाले जो तपाईँले सद्भावना देखाउनु भयो, यस विषयमा चाहिँ मैले चाहिँ वर्णन गर्न सक्दिनँ र केही फितलो भएको, केही हामीले खर्च बढाएको हो, यसमा अन्यथा नलिनु होला। हामीले काम गर्दाखेरि, दौडधुप गर्दाखेरि केही कसैको मनमा कसैलाई भन्दाखेरि पनि के अरे अप्ठ्यारो लाग्यो होला, कसैले काममा पेल्यो भन्ने पनि लागेको होला, त्यो सबै कुरा बिर्सिदिनु होला। यो मेरो काम नभइकन सबै तपाईँहरूको काम हो, तपाईँले नै गर्नुभएको हो। म चाहिँ त्यो त्यहाँका काम गर्ने मान्छे नखाएर नसुतेर लागेका मान्छेलाई म चाहिँ जन्म जन्ममा चाहिँ सम्झनेछु। मैले चाहिँ त्यो भुल्न सक्ने छैन। र हामीले के लियौँ भन्दाखेरि लिने के हो, दिने के हो भन्ने कुरा हामीले अहिलेसम्म बुझेका छैनौँ। हामीले चन्दा दियौँ, कसैले चन्दा प्रमाणपत्रको लागि दिए जस्तो गर्दैछन्, कसैले एउटा खाजाको लागि दिएको जस्तो गर्दैछन्। यो हामीमा कसैले चाहिँ केही अर्को कुरा मैले त्यहाँबाट पाउनुपर्छ भन्नेको लागि चाहिँ गरे जस्तो गर्दैछन्। यो मलाई यदा गर्दा कस्तो लागेको छ भने हामीले नबुझेको हो। हामीले त यो ठाउँ बनाउनु हो नि। जसो हो आफ्नी आमाको क्रिया गर्ने बेला गरेको दान पुण्य कैको लागि गर्यो त? के आमाको लागि गर्ने त्यो दान पुण्य उसले आमाकै लागि मात्रै गरे हो त? त्यो ठाउँ आमा भने त्यस्तै यो साइलको यो अस्पताल भनेको हाम्रो, यो साइल क्षेत्र भनेको हाम्रो जननी हो। यो आमालाई अगाडि बढाउनको लागि हामीले गर्नुपर्ने यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईँ पाछा नपर्नु होला, पर्नु भएको पनि छैन भन्ने कुरा चाहिँ यहाँ यो यज्ञले चाहिँ बुझाउँछ। र संस्था सबभन्दा त म चाहिँ अब एउटा कुरा चाहिँ संस्थाको विषयमा कुरा गर्न चाहन्छु। संस्था भनेको संस्था हो, व्यक्ति विशेष हुँदैन। मैले आए मैले फोड्ने, अर्काले आए अर्काले फोड्ने, अर्काले आए अर्काले फोड्यो भने संस्था रहँदैन, त्यो संस्था उँभो बढ्दैन। संस्थाको नीति हुन्छ, नियम हुन्छ, परिधि हुन्छ, त्यो परिधिभित्र सबैलाई चाहिँ क्याप गरेको हुन्छ संस्थाले। पाएपछि म पनि, नपाएपछि म पनि होइन भन्ने कुरा हुँदैन। संस्था सधैँको लागि संस्था हुन्छ। आज एकजना हुनुहुन्छ तपाईँ, भोलि अर्कोजना आउँछ, उसले पनि संस्था मान्नुपर्ने हुन्छ। यसो भएको हुनाले संस्था अगाडि बढाउनुको लागि हामीले यो परिकल्पना गरेका हौँ। यहाँ।